दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरू समेट्ने प्रयत्न गर्छौँ र समेट्ने मात्र होइन, तिनलाई सम्बन्धित तह र तबकासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै हामी कार्यक्रम न्युज टुडेमा उपस्थित भएका छौँ भने स्क्रिनमा दिइएको नम्बरमा यहाँले प्रत्यक्ष सम्पर्क गरेर आफ्ना विचार, जिज्ञासा, गुनासा, सुझावहरू राख्न सक्नुहुनेछ। जसका लागि टेलिभिजन स्क्रिनमा दिएको नम्बर यहाँले आफ्नो मोबाइल नम्बरबाट या आफ्नो सेटबाट फोन गर्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। नेकपा एमाले निकट मजदुर संगठन जीफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमको निधन भएको छ। भैरहवास्थित विद्युत प्राधिकरणका कार्यालय अगाडि ट्रङ्क लाइन विवादमा उद्योगहरूमा विद्युत लाइन काटिएको विरोध कार्यक्रममा उनी उद्योगी र मजदुरले गरेको विरोध प्रदर्शनमा उनी भाषण गर्दा गर्दै बेहोस भएर ढलेका थिए। उनलाई तत्कालै थप उपचारका लागि मणिग्राम स्थित क्रिम्सन अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। 65 वर्षीय गौतमलाई अस्पताल पुर्याइएपछि चेक जाँच गर्दा चिकित्सकले हृदयघातका कारण मृत्यु भएको जानकारी दिएका थिए। बुटोल उपमहानगरपालिका 3 ज्योतिनगरका स्थायी बासिन्दा गौतम नेकपा एमालेका केन्द्रीय सदस्य समेत हुन्। 2054 सालदेखि पार्टी र जेफन्डमा सक्रिय गौतमका दुई छोरा र श्रीमती छन्। नेपाल विद्युत प्राधिकरणले ट्रङ्क लाइन प्रयोग गरेको भन्दै बुटोल भैरहवा कोरिडोरका 10 उद्योगमा लाइन काटेको विरोधमा उद्योगीको संस्था र मजदुरले संयुक्त रूपमा आयोजना गरेको विरोध प्रदर्शनमा गौतम मजदुरहरूका तर्फबाट वक्ताका रूपमा गएका थिए। दर्शकवृन्द, यो सामग्री हामीले यहाँको बीचमा राख्दैछौँ। नेकपा एमाले निकट मजदुर संगठन जीफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतम भाषण गर्दा गर्दै भाषण स्थलमै, कार्यक्रम स्थलमै ढल्न पुगेका थिए र उनी ढलिसके पछाडि नजिकैको अस्पताल पुर्याइएको थियो। अस्पतालमा चेक जाँचका क्रममा डाक्टरहरूले हृदयघातका कारणले निधन भएको जानकारी गराएका थिए। दर्शकवृन्द, जेनजीका माग सम्बोधन गर्न मुख्य सचिव एकनारायण अर्यालले चासो देखाएका छन्। उनले सचिव स्तरीय बैठक डाक्दै जेनजी आन्दोलनको क्रममा उठाइएका सुशासन सम्बन्धी मागहरूलाई सम्बोधन गर्न सबै मन्त्रालय र निकायहरूलाई तत्काल सुधार कार्ययोजना पठाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको सचिवहरूको कार्तिक 12 गते मंगलबार बसेको बैठकको निर्णयमा 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनपछि गठन भएका मागहरू सम्बोधन गर्नका लागि आवश्यक सुधारका कार्यहरू समावेश गरी कार्ययोजना खाका आगामी कार्तिक 16 गते आइतबारसम्म शासकीय सुधार महाशाखामा पठाउन उल्लेख गरिएको छ। त्यस्तै आन्दोलनका क्रममा सरकारी तथा निजी सम्पत्तिमा पुगेको क्षतिको विवरण राष्ट्रिय योजना आयोगले राखेको र तोकेको पोर्टलमा शीघ्र प्रविष्ट गर्न व्यवस्था मिलाउन निर्णय पनि बैठकले गरेको छ। यता नेपाली काङ्ग्रेसमा आबद्ध जेनजी उमेर समूहका प्रतिनिधिमूलक युवाहरूले मुलुकमा शासन कायम गर्न पार्टीभित्रबाट सुरु गर्नुपर्ने भन्दै आन्तरिक सुशासन आयोग गठन गर्न माग गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनीहरूले यस्तो आरोप लगाएका हुन्। पार्टीका जनप्रतिनिधिहरूको विगतको पत्रकार सम्मेलनमा आयोजना गर्दै उनीहरूले यस्तो माग राखेका हुन्।
यति बेला दर्शकको आगमन भएको मैले जानकारी प्राप्त गरेको छु। यो प्रसङ्गलाई हामी केही समय पछाडि जोड्नेछौँ। नमस्कार हजुर,
सर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म पृथ्वीराज श्रेष्ठ, मध्यपुर ठिमीबाट।
पृथ्वीराज श्रेष्ठ, मध्यपुर ठिमी।
हजुर हजुर।
हजुर, यहाँको विचार राख्नुहोस्।
अब मेरो विचार के छ भन्दाखेरि सर, यो हामीको मध्यपुरका झन्डै झन्डै 50-57वटा सहकारी भागेछ होइन।
हजुर हजुर,
अब यसमा कमजोरी त यो बचतकर्ताको भन्नु पर्यो र सम्पूर्ण सहकारीसँग मैले चासो लिनु भइएन होइन।
कुन सहकारी संस्था भन्नुभयो?
भनौँ न 50-57वटा भागेको, अब यहाँ चाहिँ कुनै काम कारवाही छैन। अब यो भित्र मेरो 3वटा सहकारीमा मेरो 6वटा परिवारको करिब 11-12 लाख रुपियाँ छ कि, कसैमा 3, कसैमा 4, कसैमा 6 गरेर 11-12 लाख रुपियाँ छ। यसको मैले अजुरी गर्दा यो प्रदेश सरकार अन्तर्गत रहेछ। 3 वर्षदेखि धाउँदैछु, 19 चोटि पल्ट गइसके कि मात्र यिनीहरू के गर्ने, यिनीहरूको सम्पर्कमा यो सहकारीका सञ्चालक छन् र यसमा घरबेटीको पनि समानता म पाउँछु कि। फेरि दुईटा सहकारी त यो नगरपालिकाको वडा कार्यालय खोली समेत सकेका छन्।
हजुर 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 हजुर
अवश्य पनि म असोज 27 गते हेटौडा गयो भने सहकारी भागिसके, सञ्चालक छैनन्। तर मलाई लाग्छ यो प्रदेशका चाहिँ यो कर्मचारीहरू उहाँका हाकिमहरूको सम्पर्कमा चाहिँ यिनीहरू छन्।
हजुर हजुर,
फेरि 15 दिनको चाहिँ नै म्याद दिन्छन्। कतिचोटि ताकेता गरिसके, त्यहाँबाट पत्र वगेरा एक पैसा मलाई उहाँको पहलमा आजसम्म पाएन। 19 पल्ट म गइसकेँ। यसको लागि मैले थुप्रै कहाँ कहाँ के के गर्ने, कोही यहाँ जा भन्छ, कोही त्यहाँ जा भन्छ। तर यो समाधान हजुर सहकारी एउटा आभास बचत तथा ऋण सहकारी संस्था मध्यपुर ठिमी वडा नम्बर 6 कै, र अर्को कैलाश बचत तथा ऋण सहकारी संस्था, यो पनि बाखा बजार वडा नम्बर 6 कै, अर्को चाहिँ बसन्त बहुउद्देश्य सहकारी संस्था, यसले चाहिँ केही पैसा दिएको छ प्रहरीको रोबरमा, त्यसपछि सम्पर्कविहीन भइदियो यो।
सहकारीको नाम भनिदिनुहोस् न। हजुर हजुर हजुर,
यस्तो छ। यो तिनटामा हामी 6 जना परिवारको करिब 11 देखि 12 लाख रुपियाँ छ। 3 वर्षदेखि म हेटौडा धाउँदैछु। हामी गर्छौँ, छलफल गर्छौँ, यता गर्छौँ, उसले डाक दिन्छु भन्छ, केही काम कारवाही चाहिने भएको छैन। मात्र बार्गेनिङ गरेर यिनीहरूले सञ्चालकहरूसँग पैसा अलिअलि लिन्छ र हामीले पन्छाउँछ। कहिले भन्छ कसै अरूलाई नभन्नु तपाईँको पैसा आउनुहुन्छ, कहिले भन्नुहुन्छ तपाईँ एक्लै पर्नुभयो अरूको अजुरी लिएर आऊ भन्छ, अरू गयो भनेदेखि अरूको अजुरी किन ल्याए तेरो काम हामी गरिहाल्छौँ नि भनेर भन्छ। त्यसपछि हेटौडा प्रदेशमा यिनीहरूको अरू पनि अजुरी गएका छन्, त्यहाँ सम्पूर्ण अजुरी पन्छाउने लुकाउने जस्तो कार्य गरेर कुनै काम कारवाही यिनीहरू गरिरहेका छैन। यो विषय सम्बन्धमा मैले गृह मन्त्रालयमा समेत चाहिने 2-3 चोटि चाहिने 2-1.5 वर्ष अघि अजुरी दिए, कुनै पहल उहाँहरू भन्नुहुन्छ कि प्रदेश अन्तर्गतको भयो, प्रदेशलाई हामी पत्र लेखिदिन्छौँ, तर आजसम्म कुनै पनि केही पनि पहल यिनीहरूले गरिएको छैन। र अहिले अस्ति असोज 27 गते गए पनि 15 दिन म्याद दियो, 15 दिन म्याद हामी कसले दिने?
हस्
अब बोधार्थमा चाहिँ नगरपालिकाले पनि दिएको छ सरकारी शाखाले, तर यो सम्बोधन कसरी होला भन्ने चाहिँ नि यही आश राखी मैले यो कार्यक्रम हेरिरहँदा खुसी पनि लाग्यो र मैले आफ्नो यो पीडा चाहिँ नि 3 वर्षको चाहिँ नि यत्रो समाधान गरिदिनु सक्ने कस्तो सरकार हो, कस्तो यो लाइसेन्स दिनेहरू हुन् होइन, यो विषयमा सरले मैले गुनासो राखेको छ।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पृथ्वीराज श्रेष्ठ मध्यपुर ठिमीबाट। उहाँले आफू तीन तीनवटा सहकारीहरूबाट पीडित भएको र यता नगरपालिकामा सहकारी शाखा हुन्छ र यता प्रदेश सरकार कुन प्रदेश अन्तर्गत कुन जिल्लामा सञ्चालन भइरहेको छ भनेर यता प्रदेशले त्यसको लेखा जोखा प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयले यी सहकारीतर्फको अपचलनहरूको केसहरू र अन्य पाटाहरू पनि सहकारी निवारण, गरिब निवारण तथा सहकारी मन्त्रालय बागमती प्रदेश अन्तर्गतका कार्यालय पटक पटक धाउँदा पनि कुनै खालका यो मेरो पीडाप्रति कुनै पनि खालका जवाफदेहिता भएन र आज यो कार्यक्रममा आफ्नो गुनासो राख्नु पर्ने अवस्थामा आइपुगेको छु भनेर उहाँले आफ्ना विचार, आफ्ना गुनासोहरू राख्नु भएको छ। हामी आगामी श्रृङ्खलामा यो विषयवस्तुलाई उजागर गर्ने गरी हामी यहाँहरूको बीचमा प्रस्तुत हुनेछौँ। यता जेनजीको माग सम्बोधन नेपाली काङ्ग्रेसमा आबद्ध जेनजी उमेर समूहका प्रतिनिधिमूलक युवाहरूले मुलुकमा सुशासन कायम गर्न पार्टीभित्रैबाट सुरु गर्नुपर्ने भन्दै आन्तरिक सुशासन आयोग गठन गर्न माग गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनीहरूले यस्तो माग गरेका हुन्।
पार्टीका जनप्रतिनिधिहरूको विगतको गतिविधिको समीक्षा गरी भविष्यमा मापदण्डमा आधारित अनुगमन र कारबाहीको प्रक्रिया लागू गर्नुपर्ने पनि उनीहरूको माग छ। पत्रकार सम्मेलनमा बोल्दै जेनजी प्रतिनिधि विकल राईले पार्टीको विधान संशोधन गरी युवा सहभागिता सुनिश्चित गर्न माग राखे। पार्टीको जारी केन्द्रीय समितिको बैठकबाट विधान संशोधन गरी पार्टीको हरेक तहमा जेनजीको सहभागिता सुनिश्चित गर्नुपर्ने उनको भनाइ छ। उनले भदौ 24 गतेको जेनजी प्रदर्शनमा घुसपैठ गर्दै देशव्यापी रूपमा भएको तोडफोड र आगजानीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउनुपर्ने कुरामा समेत पार्टी दृढ रूपमा उभिनुपर्ने बताएका छन्। उनले नियमित वा विशेष महाधिवेशन गरी पार्टीलाई बढ्ने परम्परागत राजनैतिक तहबाट आधुनिक राजनैतिक दलको रूपमा नयाँ ऊर्जासँग अघि रोडम्याप सार्वजनिक गर्न समेत माग गरेका छन्। के भन्दैछन् जेनजी काङ्ग्रेसमा आबद्ध जेनजी उमेर समूहका प्रतिनिधि विकल राईतर्फ लागौं।
हाम्रा ऐक्यबद्ध सुझाव र मागहरू। मुलुकमा सुशासनको स्थापना जेनजी प्रदर्शनको मूलत मुख्य माग थियो। नेपाली काङ्ग्रेसले आफैभित्र पनि आन्तरिक सुशासन आयोग गठन गरोस्, जसले तिनै तहको सरकारमा गएका प्रतिनिधिको विगतका प्रवृत्ति समीक्षासँगै भविष्यमा जाने प्रतिनिधिको भूमिकालाई निश्चित मापदण्डका आधारमा अनुगमन गरेर प्रोत्साहन, चेतावनी र कारबाही सिफारिस गरोस्। नेपाली काङ्ग्रेसले भदौ 23 गते नयाँ बानेश्वरको प्रदर्शनमा अत्याधिक बल प्रयोगको घटनाको गहिरो छानबिन र दोषीलाई कडा कारबाही गर्न भनी गरिसकेको निर्णयमा दृढ ढङ्गले उभियोस्। भदौ 24 गते जेनजीको प्रदर्शनमा घुसपैठ गर्दै देशव्यापी रूपमा भएको तोडफोड र आगजनीमा सामेल जो कोही हुन् दोषीलाई कारबाहीको दायरामा ल्याइनुपर्छ। यसो गर्नु भनेको निर्दोषलाई आरोपबाट मुक्तिको अवसर हो भनेर बुझाउन जरुरी छ, त्यो बुझाउँ। भ्रष्टाचारका हरेक प्रकरणको गहिराईमा गएर निष्पक्ष छानबिन गर्न नेपाली काङ्ग्रेसको प्रष्ट प्रतिबद्धता र सहयोग रहनुपर्दछ। नियमित या विशेष महाधिवेशन अविलम्ब आयोजना गरेर परम्परागत राजनीतिक दलबाट आधुनिक दलका रूपमा नयाँ ऊर्जाका साथ अघि बढ्ने रोडम्याप नेपाली काङ्ग्रेसले सार्वजनिक गर्नुपर्छ। काङ्ग्रेस पार्टीको यौवन फर्काउन आसन्न केन्द्रीय समितिको बैठकले विधानमा संशोधनको ढोका खोलेर पार्टीको सबै तहमा प्रतिस्पर्धा मार्फत हाम्रो जेनजी उमेर समूहको प्रतिनिधित्व सुनिश्चित गराउने प्रावधान व्यवस्था मिलाउनुपर्छ। फागुन 21मा तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई सुनिश्चित बनाउने र निर्वाचन मार्फत लोकतान्त्रिक संविधानलाई सहज मार्गमा अघि बढाउने कार्यमा नेपाली काङ्ग्रेस अग्रसर हुनुपर्दछ।
दर्शकवृन्द, नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक ढिला गरेर सुरु भएको थियो, अहिले जारी नै छ। नेपाली काङ्ग्रेसको बैठक दिउँसो 1 बजेका लागि तय भएको थियो। आज बिहिबार 1 बजेका लागि तय भएको नेपाली काङ्ग्रेसको बैठक झन्डै 1:45 आसपासमा सुरु भएको थियो। यति बेला जारी नै छ। यता बीपी स्मृति भवन ललितपुरमा सुरु भएको थियो। काङ्ग्रेस बैठक गत असोज 28 गतेदेखि सुरु भएको थियो। बैठक गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन, अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटनपछि विकसित राजनीतिक अवस्था र पार्टीको भूमिकाको विषयमा केन्द्रित रहेको जनाइएको छ। आजको बैठकमा पार्टीको 15औं महाधिवेशनका विषयमा केन्द्रित रहेर छलफल हुँदैछ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। हाल सभापति शेरबहादुर देउबा नेतृत्वमा रहेको कार्य समितिको कार्यकाल मङ्सिरभित्र सकिँदैछ। यस अवस्थामा सुरुदेखि नै पार्टीका नियमित महाधिवेशन गर्ने वा नगर्ने विषयमा चर्चा भइरहेको छ। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर। नमस्कार हजुर। नियमित महाधिवेशन नहुने अवस्थामा विशेष महाधिवेशन हुनुपर्ने मागसहित केही नेताहरूले महाधिवेशनको प्रतिनिधिको हस्ताक्षर अभियान चलाउन सञ्चालन पनि गरेका थिए। त्यसक्रममा 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेको जनाइएको छ। यिनै सन्दर्भमा हामी नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलसँग कुराकानी गरेका थियौँ। के भन्दैछन् नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलतर्फ लागौँ। यो प्रसङ्ग हामी केही समयपछि जोड्नेछौँ। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
हजुर नमस्ते हजुर।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म हेटौँडाबाट भीम लामिछाने।
हेटौँडाबाट भीम लामिछाने, यहाँको विचार राख्नुहोस्।
हजुर, विचार अब अहिले त्यहाँ एकजना के नेकपा एमालेको गौतम भाषण गर्दा गर्दै मरेको देखाउनु भएको थियो।
कमल गौतम। हजुर हजुर
अनि अब यो अहिले यो भ्रष्टाचारको यस्तो बिग्री भयो होला नि, अनि त्यही भ्रष्टाचारलाई बोकेर चाहिँ नि साथीहरू चाहिँ आन्दोलन गर्न हिँड्ने है।
हजुर हजुर
भ्रष्टाचारलाई कारवाही गर्न पर्ने ठाउँमा चाहिँ भ्रष्टाचारीको चाहिँ नि ओठ ढाकेर चाहिँ हिँड्ने, अनि सहकारी ठग बन्ने, एउटा रविलाई मात्रै थुन्ने, अरू चाहिँ नि फ्रीसँग हिँड्ने होइन।
हजुर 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 हजुर
अनि हामीलाई चाहिँ चित्त नबुझ्ने कुरो के भने रविको पक्षमा नभए पनि रविलाई चाहिँ थुन्ने, अनि अरू चाहिँ 2-4 लाख 20 लाख 25 लाख तिरेर चाहिँ मुक्त हुने, करोड करोड खाइदिने के।
हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि अब यो हजुरहरूले यो कुरो चाहिँ पुऱ्याउनु होला। सहकारी ठिकै छ, सहकारी पैसा जम्मा गर्ने ठगीमा परे होइन।
हजुर हजुर
अनि तर त्यो खाने मान्छेलाई त समाएर चाहिँ थुन्नु पऱ्यो नि त, चाहे जुनै सरकार भयो नि। अब जेनजी आउनु भयो, जेनजीहरूले पनि केही गर्न सक्नु भएन, उही पुरानै पारामा गइसक्यो फेरि देश होइन।
हजुर हजुर हजुर।
अनि त्यो कुनै अर्थै भएन कि।
हस् हस्, धन्यवाद।
हजुर हस्।
उहाँ हुनुहुन्थ्यो भीम लामिछाने हेटौँडाबाट, उहाँले आफ्नो विचार राखिरहनु भएको थियो। यता आन्दोलनका क्रममा जिफनका उपाध्यक्ष कमल गौतमको निधन सम्बन्धी प्रसङ्ग र यता सहकारीतर्फ सहकारीमा जुन रवि लामिछानेलाई मात्र र अन्य सहकारीहरूमा पनि अनेक खालका लुटहरू छन्, ती लुटमा अरू कसैलाई पनि कारबाहीको दायरामा ल्याइएको छैन, रवि लामिछानेलाई मात्र ल्याइएको छ, अरूलाई कारबाही गर्नका लागि केले रोकेको छ भन्ने खालका आशय व्यक्त गरेर बिताउनु भएको छ। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुर, यहाँको विचार राख्नु। सुन्दरी जलबाट हरिबोल बुढाथोकी।
हजुर, अब जस्तो मौसम अहिले बिग्रिएको छ, प्रतिकूल छ, त्यसै गरी राजनीतिमा नि प्रतिकूलता छ। आज पेशी चढेको थियो रवि लामिछानेको निवेदनमा, त्यो पनि अब पुरा भएन। अनि विभिन्न ठाउँमा सडकहरू भत्किन लागेका छन्, विभिन्न ठाउँमा सडकलाई चाहिँ अवरुद्ध गरिएको छ।
हजुर हजुर,
यो हित जनताकै लागि भनिन्छ तर राम्रोसित बनाइँदैन। त्यसको लागि पनि म विशेष अनुरोध गर्दछु, हामीले पूर्वानुमानले भनेको कुरालाई पहिले अलिकति राम्रो गर्न सके हुन्थ्यो जस्तो लाग्छ। र साथसाथै अब हिजोको जुन सर्वोच्चले अस्वीकार गरे अन्तरिम आदेश, त्यसबाट अब सबै चुनावमा होमिन पर्यो र चुनावलाई नै एकमात्र अर्जुन दृष्टिको रूपमा राख्न पर्यो भन्ने भनाइ व्यक्त गर्दै म तपाईँलाई
हस् धन्यवाद।
हस्।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुन्दरी जलबाट हरिबोल बुढाथोकी। उहाँले यति बेला मौसम प्रतिकूल छ, सरकारले यातायात सञ्चालन हुने सडकहरूको वस्तुस्थितिको अवस्था बुझोस् र आम नागरिकलाई सचेत बनाउने काम गरोस् भन्ने आशय व्यक्त गरेर बिदा हुनुभएको छ। यति बेला सरकार यता सिन्धुलीबाट राति 5 बजेपछि बीपी राजमार्ग चाहिँ रात्रिकालीन सेवाका लागि बन्द गरिएको जानकारी गराएको छ र सरकारले तत्त ठाउँहरूमा सूचनाहरू पनि जारी गरिरहेको छ। कुन क्षेत्रहरूमा यता मौसम विभागले पनि यो यो ठाउँहरूमा सम्भावित दुर्घटना निम्तिन सक्छ भनेर विज्ञप्ति जाहेर गरेर नागरिकलाई सचेत गराउने काम गरिसकेको छ। नमस्कार हजुर।
हेलो,
नमस्कार हजुर,
दिनु न भेट त।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? यहाँले टिभी खोलिरहनु भएको छ, टिभी हेरिरहनु भएको छ,
हो हो,
त्यसलाई म्युट गर्नु मिल्छ भने म्युट गरिदिनुहोस् न।
ल,
यहाँको शुभ नाम?
विष्णुबहादुर हमाल।
विष्णुबहादुर हमाल,
हो,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
बाँके नेपालगञ्ज।
बाँके नेपालगञ्जबाट। हजुर, यहाँको विचार राख्नुहोस्।
ल नमस्कार।
नमस्कार हजुर, नमस्कार, आफ्नो विचार राख्नुहोस्।
यो विद्युतको महसुल नतिर्ने उद्योगीहरूले गरेको आन्दोलन औचित्यहीन हो होइन।
हजुर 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 हजुर
सरकारले त्यो मान्नै पर्छ भन्ने छैन। उद्योगीहरूले गरिबले तिर्ने, लाइन काट्ने, तिनीहरूको लाइन काट्दाखेरि यत्रो आकाश खस्ने भन्ने हुँदैन।
हजुर हजुर
तिनले कारबाहीको दायरामा ल्याउनै पर्छ यदि सरकार गतिलो बन्न चाहन्छ भने।
हजुर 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 हजुर
अर्को कुरा चाहिँ जो यो जेनजीहरूले देश सुधार्लान्, निष्पक्ष होलान्, पार्टीभन्दा बाहिर रहेर काम गर्लान् भन्ने आशा राखिएको थियो, त्यो देखिएन।
हजुर हजुर
किनभने भातृ सङ्गठन जस्ता भए, कोही काङ्ग्रेस समर्थक जेनजी, कोही काङ्ग्रेस समर्थक, कोही पार्टी समर्थक दुनियाँदारी भएकोले जो भ्रष्टाचारी छ उनैका भातृ सङ्गठन बनेपछि के होला देशको अवस्था?
हजुर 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 हजुर।
सरकारले कसको भनिया मान्छ त? हो, त्यसका एकै हुनु पर्यो, एकै हुनु पर्यो।
हस्
देश विकास गर्ने भ्रष्टाचारीले कारबाहीको दायरामा ल्याउने हो भने सबैको आवाज एउटै हुनु पर्यो। यो चाहिँ बाह्र थरी भयो भने कारबाहीको आफै धामी आफै झाँक्री भए जस्तो भयो कि।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विष्णुबहादुर हमाल, बाँके नेपालगञ्जबाट। जब राज्यलाई दोहन गरेका छन् उद्योगीहरूले, व्यापारीहरूले, जुन देशमा 12 घन्टा, 14 घन्टा, 16 घन्टा जस्तो लोड सेडिङ चलिरहेको थियो, यता लोड सेडिङ आम नागरिकलाई लोड सेडिङको मारमा पारेर व्यापार व्यवसाय चल्नुपर्छ निर्बाध रूपमा भनेर विद्युत प्राधिकरणले ती व्यापारिक घरानाका उद्योगहरूमा डेडिकेटेड ट्रङ्क लाइन उपलब्ध गराएको थियो। यो पैसा तिर्दैन भनेर भनिरहेका व्यापारीका हितका लागि जुन कुनै पनि आन्दोलनहरू हुन्छन् ती औचित्य हुन्छन्। त्यस्ता आम नागरिकको ढाड सेकिने गरी विद्युत प्राधिकरणमा महसुल एक महिनाको नतिर्दा झन्डै 20% भन्दा माथिबाट जरिवाना चढ्छ, यो औचित्य हुन्छ। र जेनजी भनिएका पुस्ता पनि पार्टीका भातृ सङ्गठनभन्दा अन्य रूपबाट अगाडि बढ्न सकेनन्, यो लज्जास्पद अवस्था बन्न सक्ने भन्दै उहाँले आशंका व्यक्त गर्नुभएको छ। नमस्कार हजुर। नमस्कार हजुर,
हजुर सर, नमस्कार हजुर।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
ए म काभ्रेबाट बद्री प्रसाद ढुङ्गाना बोल्दैछ। पानी आयो यहाँ ठुल्ठुलो होइन, आवाज चाहिँ आउँछ आउँदैन,
हजुर हजुर, सुन्दैछौँ, यहाँको विचार राख्नुहोस्।
पानी परिरहेको छ होइन, आवाज आइछ।
आइरहेछ, सुनिरहेछौँ हामीले।
यहाँ सुन्नु सर, मैले भन्नु खोजेको के भने नि, जुन अब यो सहकारीमा छ नि, सबै भेला बोलाइन्छ होइन, सबैलाई बोलाइन्छ।
हजुर हजुर हजुर
अनि बोलाएपछि खाजा खाना सबैलाई बोलाइन्छ, खाजा खाएर पैसा दिएर हिँड्छन् क्या।
हजुर
खाजा खाएर भत्ताको लागि भनेपछि 300-500 दिइहाल्छ।
हजुर हजुर
अब मिटिङमा सबै साधारण सभामा नि खाजा खान्छन् अनि हिँडिहाल्छन् के, उपस्थित हुन्छन्।
हजुर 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 हजुर
अनि पढे नपढेका मान्छेहरू छन् नि, त्यो जुन माइनी बुकमा चाहिँ लास्टमा माइनी बुकमा चाहिँ सही गर्नुपर्ने छ नि त, 12-13 जनाले त्यो सही गरेर हिँड्छन्।
हजुर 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 हजुर
त्यस्तो किसिमले गर्दा चाहिँ त्यस्तो किसिमले देखियो क्या।
हजुर हजुर हस्, धन्यवाद।
अनि त्यो देखियो।
हजुर
अनि अब जुन अर्को घटना चाहिँ के भने जेनजीले गरेको कार्यक्रममा चाहिँ जुन अब तोडफोड गरेको छ, सबै जो सबै छानबिन गरेर उनीहरूले आफूले आफूले नै कार्यकर्तालाई कारवाही गर्नुपर्छ।
हजुर हजुर हजुर
जो पनि आफ्नो आफ्नो चिन्ने सक्दैनन्, ध्वस्त गरिरहेका हुन्छन्, जिम्मेवारी आफू आफूले कार्यकर्तालाई चिनेर आफूले कारवाही गराउनु सकिनुपर्छ र नेतृत्व वर्गलाई दिनुपर्छ भन्ने है।
हजुर हजुर हस्, धन्यवाद। उहाँ थियो बद्रीप्रसाद ढुङ्गाना काभ्रेबाट। जेनजीहरू बालुवाटारमा, सरकारी निवास बालुवाटारमा राजनैतिक दलहरूसहितका पनि बैठक हुन्छन्, तर आम नागरिकले सन्तुष्ट हुने खालका कुनै पनि गतिविधि भएको पाइएको छैन। त्यो खाजा खाने बैठक बसियो भन्ने नाम जुन खालको रोटान मात्र आम नागरिक समक्ष पेश गर्ने खालका गतिविधि भइरहेका छन्। र यता जेनजीहरू जुन खालको जेनजीहरूबाट अपेक्षा गर्न सकिरहेको चाहिरहेको जुन खालका गतिविधिहरू थिए ती गतिविधि प्राप्त गर्न सकिएन। र यता जेनजी आन्दोलनमा जस्तो खालका गतिविधिहरू भएका थिए, यी राजनीतिक दलहरूले आफ्ना राजनीतिक कार्यकर्तालाई उक्साहटमा लिएर यो खालका गतिविधि भएका हुन्। यी राजनीतिक दलका गतिविधिहरू जुन राजनीतिक दलका जुन भातृ संस्थाका जुन कार्यकर्ताहरू छन् यिनलाई नियन्त्रणमा लिएर यी घटनाको जडसम्म पुगेर यी दोषीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर उहाँले आफ्नो विचार राखेर बिदा भइसक्नु भएको छ। नमस्कार हजुर,
नमस्कार,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
खड्ग पाण्डे नीलकण्ठ 10 धादिङबाट।
खड्ग पाण्डे, धादिङ।
नीलकण्ठ 10 धादिङबाट।
हस्, यहाँको विचार राख्नुहोस्।
मैले राख्न खोजेको चाहिँ अहिलेको चाहिँ के त भन्दाखेरि अहिले जुन हामी साना किसानहरू छौँ नि, कुखुरा पालक, बङ्गुर पालक, जस्तो किसान कुखुराको अहिलेको चाहिँ अवस्था भन्ने हो भनेदेखि ठुला व्यापारी घरानाहरूले है अब जति मन लाग्ने भागमा चाहिँ उनीहरूले चाहिँ कोल्ड स्टोरहरूले चाहिँ जाम गरेर हाम्रो सस्तो कुखुरा किनेर अनि के भन्छ कोल्ड स्टोरमा राखेर अनि के भन्छ महँगोमा बेच्नुहुन्छ होइन।
हजुर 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 हजुर। हजुर हजुर। हजुर हजुर।
यसको लागि राज्यले हामी जस्ता साना मझौला किसानहरू चाहिँ मारमा परेका छौँ होइन।
खड्ग पाण्डेज्यू,
हजुर,
यहाँले कुखुराका चल्ला कहाँबाट ल्याउनुहुन्छ, दाना कहाँबाट ल्याउनुहुन्छ?
हामी अब यहीँ धादिङ बेसी डिलरबाट लिएर आउँछौँ।
यो कोल्ड स्टोर सम्बन्धी बिजनेसमा जहाँबाट चल्ला लगिन्छ त्यहाँबाट, जहाँबाट दाना लगिन्छ त्यहीँबाट ती उत्पादन भएका कुखुराहरू लिने र मार्केटमा बजारमा पठाउने भन्ने एउटा खालको परिपाटी छ नि।
हजुर
यो यहाँ यो परिपाटीभन्दा बाहिर हुनुहुन्छ?
होइन, हामी कोल्ड स्टोर होइन, हामी ऊबाट लिएर आउँछौँ, के अरे डिलरबाट लिएर आउँछौँ, दाना चल्ला त्यहीँबाट लिएर आउँछौँ।
हजुर हजुर हजुर।
त्यहाँबाट लिएर आउँदाखेरि तपाईँको अहिलेको चाहिँ अब दानाको भाउ हामी 3600 के भन्छ एभरेज 4000 पर्छ हामीलाई बोराको।
हजुर हजुर।
यहाँ के भन्छ ढुवानी शुद्ध गर्दा 4000 पर्छ होइन।
हजुर हजुर।
अब चल्लाको भाउ अहिले तपाईँको एभरेजको 105सम्म परेको थियो, अहिले पनि 70 घटेर छैन चल्ला है।
हजुर हजुर।
अब त्यो अवस्थाले गर्दाखेरि चाहिँ हामी साना किसान, हामी यहाँ 20-30 हजार कुखुरा पाल्ने हामी किसान छौँ है।
हजुर हजुर।
यो अब देशव्यापी रूपमा चाहिँ अब सबैले पाल्नु भयो होला अहिले चाहिँ आत्मनिर्भर नै भनेर कुखुरामा, तर साना किसानहरू चाहिँ हामी मझौला किसानहरू चाहिँ हामी 1000 2000 3000 पाल्ने किसानहरू चाहिँ बडा मार्गमा यो राज्यले चाहिँ अब हामीलाई न सुविधा दिन्छ होइन।
हजुर हजुर हजुर।
अब यो किसानसम्म अब को चाहिँ यो इन्डियाबाट चाहिँ के भन्छ खुल्ला बर्डर छ, रातारात भित्राइदिन्छ होइन, केही ब्यान्ड छैन है।
हजुर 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 हजुर
अब त्यो अवस्थाले गर्दा हामी बहुत मारमा छौँ। हामी दाना र चल्लाको पैसा पनि उठाउन पर कुखुरा 50 रुपियाँ पनि आउँदैन हामीलाई एभरेजमा हिसाब गर्दाखेरि है।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि हामी धेरै दुखित छौँ।
हस्
यो किसानको लागि चाहिँ हो कि अब यो राज्यले केही सोचिदिनु पर्ने समय आएको छ भन्ने चाहिँ म हजुरको टिभी मार्फत चाहिँ मैले अनुरोध गरेँ।
हस् हस्, धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो नीलकण्ठ 10 धादिङबाट खड्ग पाण्डे, साना किसान जो कुखुरा पालिरहनु भएको छ। साना किसानहरूलाई यसरी मारमा पारेको छ। यो राज्यले साना किसान संरक्षणका लागि कुनै पनि खालका भूमिका निर्वाह गरेको छैन र यहाँ 20-30 हजार कुखुरा उत्पादन गर्ने फार्महरूको तुलनामा हामी जो 2000, 1000 या 3000 कुखुरा पाल्छौँ, यी किसानहरू असाध्यै मारमा परेका छौँ र जुन खालको कुखुरा एउटा कुखुरा बेच्दा 50 रुपियाँको पनि हामीलाई त्यो भाग परेको छैन, हाम्रो लगानी नै मारमा छ भन्ने खालका आशय व्यक्त गरिरहनु भएको छ। सरकारले नेपालमा साना किसानहरूलाई प्रोत्साहन गर्नका लागि जुन खालका कार्यक्रमहरू, जुन खालका योजनाहरू ल्यायो, ती योजनामा राजनीतिक दलका भातृ सङ्गठन, राजनीतिक दलका कार्यकर्ताहरू मात्र लाभान्वित भए। जो देशमै रोजगार सिर्जना गरौँ, देशमै आर्थिक समृद्धिलाई टेवा पुर्याउनका लागि आफ्नो ठाउँबाट के गर्न सकिन्छ भनेर जुन खालका प्रयत्नहरू गरेर देशमा एउटा उद्यम गरेर बस्ने चाहना राखेका आम किसानहरू यो मारमा छन्। हामी यी आम नागरिकका विचारहरू, हामी आम नागरिकका गुनासोहरू कार्यक्रमबाट सम्बन्धित तहसम्म पुर्याउने प्रयत्न गरिरहेका छौँ। यता विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भनेर नेपाली काङ्ग्रेसमा विवाद जेनजी आन्दोलन पछाडि, जेनजी आन्दोलन लगत्तै सुरु भएको थियो। 54%ले विशेष महाधिवेशन गरेर चुनावमा जाउँ भन्ने प्रस्ताव राखिरहेका छन् भने यता संस्थापनले पहिला चुनावलाई पार गरौँ, त्यसपछि नियमित महाधिवेशनतिर जाउँ भन्ने खालका विरोध विवादहरूका बीचमा नेपाली काङ्ग्रेसको बैठक बसिरहेको छ। हामीले नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलसँग कुराकानी गरेका छौँ। यो सामग्री यहाँहरूको बीचमा राख्छौँ।
अब एउटा कुरा कस्तो भने नियमित अधिवेशन भनेको 4 वर्षभित्र हुने अधिवेशन हो। 4 वर्षपछि समय थप गरेर गरिने अधिवेशनलाई नियमित अधिवेशन भनिँदैन। अब चाहिँ त्यो विषयमा अधिवेशनका सन्दर्भमा तर्कहरू चाहिँ अब तीन थरी आएको छ। एउटा चाहिँ नियमित अधिवेशन हैन, त्यो गर्न सकिन्छ र अहिले हामीलाई उपलब्ध छोटो समयलाई सम्पूर्ण रूपमा उपयोग गर्न चाहने हो भने हामीले नियमित अधिवेशन गर्न सकिन्छ भन्ने एउटा तर्क छ।
अर्को तर्क 54% साथीहरूले विशेष महाधिवेशनको माग गर्नुभएको छ, त्यतातिर केन्द्रीय कार्य समितिका साथीहरूको ध्यान आकृष्ट भएको छ। त्यसैले समय पनि कम छ, चाहिँ विशेष अधिवेशनतिर जाउँ उहाँहरूले माग गर्नुभएको छ भन्ने विषय केन्द्रीय समितिले नै विशेष अधिवेशनको आयोजना गर्ने निर्णय गरौँ भन्ने अर्को तर्क छ। दोस्रो। तेस्रो कुरा, पहिले पनि समय थपिँदै आएको हो। नेपाली कङ्ग्रेसको अधिवेशन 4 वर्षमा भएको छैन, एक वर्ष समय थप गरेर 5 वर्षमा भएको छ, यसपालि पनि थपौँ भन्ने अर्को तर्क आएको छ। अब यो तिनवटा कुरा मध्येमा अब यसको निचोड चाहिँ हाम्रो विधानले के व्यवस्था गरेको छ, हैन, विधिले के भन्छ, केन्द्रीय कार्य समितिका साथीहरू बहुसङ्ख्यक साथीहरूले के भन्नुहुन्छ र अहिलेको आवश्यकता के हो भन्ने आधारमा यसको निष्कर्ष निस्कन्छ भन्ने मेरो विश्वास हो। फागुन 21 गतेको निर्वाचन घोषणा भएको छ। निर्वाचनमा जाँदा अधिवेशन गर्दा फाइदा हुन्छ कि हैन, अधिवेशन गर्दा नफाइदा, अधिवेशन नगरेर समय थप्दा फाइदा हुन्छ, यो कुरा त पार्टीले गम्भीर ढङ्गबाट मनन गर्नु पर्यो, हैन। अधिवेशन गर्ने भनेको नेतृत्व चयन गर्ने विषय मात्रै होइन, नीतिगत प्रष्टताको पनि विषय हो, हैन। जेनजी आन्दोलनबाट थुप्रै विषयहरू हामीले पनि सम्बोधन गर्ने गरी आएका छन्, ती विषयहरूलाई सम्बोधन गर्न महाधिवेशन बाहेक अर्को कुनै विकल्प छैन। अब हामीहरूको के हुन्छ भने नीतिगत विषयलाई संस्थागत गर्ने भनेको कि त महासमितिले हो कि त महाधिवेशनले हो। नियमित अधिवेशन हुने वर्ष महासमितिको बैठक हुन सक्दैन। त्यसैले महाधिवेशन बाहेक हामीसँग नीतिगत कुरा संस्थागत गर्ने अर्को कुनै विकल्प छैन।
तर अब
हो, त्यसकारण नीतिगत कुरा प्रस्ट्याउन पनि महाधिवेशन जरुरी छ। नेतृत्व चयनको कुरा, नेतृत्व परिवर्तनको कुरा, नीतिगत प्रष्टताको कुरा, नीतिगत परिवर्तनका कुरा, हैन, संशोधनका कुरा, सबै विषयहरूका लागि महाधिवेशन जरुरी छ भन्ने कुरा आइरहेको होइन। बैठक औपचारिकै हुन्छ, औपचारिक बैठकले औपचारिक निर्णय गरेर अगाडि बढ्ने हो। त्यसैले केन्द्रीय कार्य समितिका साथीहरूले आफ्नो धारणा राख्दै गर्दा चाहिँ त्यो चाहिँ भनौँ न कसैबाट अराइएको भन्ने ढङ्गबाट बुझ्न मिल्दैन। साथीहरूले आफ्ना धारणाहरू राखिरहनु भएको छ। अब मलाई के लाग्छ भने अहिले चाहिँ कुरा के हो भने नियमित अधिवेशन गर्ने या एक वर्ष समय थप गर्ने। एक वर्ष समय थप गर्दा या 6 महिना समय थप गर्दा हामीले विशेष अधिवेशन गर्नुपर्ने हुन्छ। विशेष अधिवेशन किन गर्नुपर्छ भन्ने मलाई लाग्छ भने केन्द्रीय कार्य समिति बनाएको कसले हो? महाधिवेशनले। महाधिवेशनमा को हुन्छन्? महाधिवेशन प्रतिनिधिहरू हुन्छन्। त्यसैले केन्द्रीय कार्य समितिले समय थप गर्दा केन्द्रीय कार्य समितिको मात्रै समय थप भयो भनेर भन्न मिल्दैन, हैन। कि त केन्द्रीय कार्य समिति भङ्ग गरेर तयारी समिति बनाउनु पर्यो, हैन। त्यो नगर्दा केन्द्रीय कार्य समितिले आफ्नो म्याद थप्दै गर्दा 8वटै तहका म्यादहरू थपिन्छन्, महाधिवेशन प्रतिनिधिको पनि म्याद थपिन्छ। त्यसैले महाधिवेशन प्रतिनिधिहरूको म्याद थप्दै गर्दा महाधिवेशन प्रतिनिधि जो 54%ले विशेष महाधिवेशनको माग गर्नुभएको छ, 54%ले विशेष महाधिवेशनको माग गर्दा हाम्रो विधानले के भन्छ भने उहाँहरूले माग गरेको मितिबाट 3 महिनाभित्र विशेष महाधिवेशन चाहिँ आयोजना गर्नुपर्छ भन्ने प्रष्ट व्यवस्था छ। त्यसैले उहाँहरूको समय सकियो कि भन्न सक्नु पर्यो, उहाँहरूको समय सकिएको छैन अथवा हामीले सबैको समय थप्ने हो भने उहाँहरूले माग गरे बमोजिमको विशेष अधिवेशन गर्नै पर्ने हुन्छ।
दर्शकवृन्द, यता काठमाडौँको सुकेधारामा नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक पनि जारी छ। बैठक माओवादी केन्द्र लगायत अन्य वाम घटकसँग पार्टी एकता र सहकार्यका विषयमा नेताहरूले छलफल गरेका छन्। शीर्ष नेताहरू नै विभाजित देखिएको उक्त बैठकमा अध्यक्ष माधव नेपाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रसँग पार्टी एकता गर्नुपर्ने पक्षमा देखिँदा सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल भने तत्काल पार्टी एकताको तहसम्म पुग्न नहुने धारणामा छन्। खनालले त अध्यक्ष नेपालको राजीनामा नै माग गरेका छन्। आखिर के भइरहेको छ त? बैठकमा थप जानकारीका लागि पार्टी बैठकको रिपोर्टिङमा पुगेका हाम्रा सहकर्मीसँग पनि हामी केही समय पछाडि कुरा गर्नेछौँ। यो बीचमा दर्शकको कार्यक्रममा आगमन हुँदैछ, यो जानकारी मैले प्राप्त गरेको छु। उहाँसँग हामी कुराकानी गरिसके पछाडि हाम्रा सहकर्मीसँग हामी टेलिफोन सम्पर्कमा जोडिनेछौँ। नमस्कार हजुर,
हेलो नमस्कार।
कहाँबाट, यहाँको शुभ नाम?
प्युठान
जिल्ला प्युठान, झिमरुक गाउँपालिका,
हजुर, यहाँको शुभ नाम?
झिमरुक प्युठान जिल्ला।
यहाँले टेलिभिजन खोलिरहनु भएको छ,
हजुर, अलिअलि
त्यसलाई साउन्ड कम म्युट गरिदिनुहोस् न,
हजुर कम्ती छ।
यहाँको आवाज फर्किएर आइरहेको छ। यहाँको शुभ नाम? यहाँको शुभ नाम?
हजुर, म चुमान सिंह भूषाल खत्री।
चुनमान सिंह भूषाल खत्री।
चुमान सिंह,
हजुर, यहाँको विचार राख्नुहोस्।
प्युठान।
हजुर, यहाँको विचार राख्नुहोस्।
मेरो विचार के हो भने जनआन्दोलन भन्ने चिज भइसकेपछि आन्दोलनकारीको अनि आन्दोलनकारीको नै सरकार भएर नै त्यस विचारद्वारा चल्नुपर्ने व्यवस्था हुन्छ कि।
हजुर, हस् हस्
त्यो पुरानो शैली, पुरानो चरित्र, पुरानो व्यवहारहरू, विशेष अधिवेशन, मालेको अधिवेशन, एमालेको अधिवेशन, त्यसमा कङ्ग्रेसको अधिवेशन, यस्ता अधिवेशनहरू देखाउने र सम्झौता गर्ने विशेषताले अलिकति यसो नयाँ शैली र नयाँ जेएनजीको तिर जान्ने जस्तो लाग्छ मलाई पुरानै।
हस् हस् हस्, धन्यवाद चुनमान सिंहज्यू।
अनि।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्युठानबाट चुनमान सिंह खत्री। देशमा विभिन्न समयमा राजनीतिक परिवर्तनहरू भए, जुन परिवर्तनहरूबाट आम जनताले, आम नागरिकले सुशासनको अपेक्षा गरिरहेका थिए। आम नागरिकमा राज्यले जुन खालको दायित्व निर्वाह गर्नुपर्ने थियो त्यो निर्वाह गर्नुपर्नेमा आम राजनीतिक दलहरू विलासी जीवनमा ढल्किएर जुन खालका वितृष्णाहरू आम नागरिकमा फैलाउने काम गरे, त्यो कारणले गर्दा पनि यहाँ यो खालको अवस्था बनेको हो भनेर उहाँले आफ्ना विचार राख्नु भएको छ। यति बेला हामी हाम्रा सहकर्मी राजु आचार्य जो सुकेधारा स्थित नेकपा यसको कार्यक्रममा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। राजुजी,
हजुर
के छ त्यहाँको अवस्था?
हजुर, अब यो एकीकृत समाजवादीको तेस्रो केन्द्रीय कमिटीको बैठक चाहिँ यति बेला सुकेधारामा हिजोदेखि बुधबारदेखि बसेको बैठकमा विशेष गरी चाहिँ पार्टी एकताको विषयलाई पनि मुख्य एजेन्डा बनाइएको थियो र सोही विषयमा चाहिँ बोल्ने क्रममा दुई भिन्न मत देखा परेका छन्। विशेष गरी चाहिँ पार्टीका सम्मानित नेता झलनाथ खनाल र त्यसै गरी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच चाहिँ एउटा एकताको विषयलाई लिएर फरक मत हुँदाखेरि चाहिँ पार्टीमै नेताहरू पनि केन्द्रीय सदस्यहरू नै विभाजित भएको हो कि जस्तो पनि देखिएको छ। किनभने एकातिर चाहिँ झलनाथ खनालको पक्षमा चाहिँ पार्टीका महासचिव घनश्याम भूषाल, त्यसै गरी रामकुमारी झाँक्री लगायतका नेत्रीहरू हुँदाखेरि अर्कोतिर मेटमणि चौधरी, त्यसै गरी पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवडा लगायतका नेताहरू पनि उसको पार्टी अध्यक्षको पक्षमा देखेकाले चाहिँ यति बेला यो एकताको विषय पहिलेको बहस जुन थियो त्यो बहस फेरि पार्टीका अध्यक्ष र सम्मानित नेता झलनाथ खनाल बीच फेरि त्यो विषय जोडिने हो कि फेरि त्यो विषय चाहिँ बेउतिने हो कि जस्तो पनि देखिन्छ।
अनि के कसरी अगाडि बढ्ने केही यहाँले जानकारी लिनुभएको छ? यो मत उस्तै उस्तै देखिएको छ, वाम घटकसँग एकता गर्ने कि अहिले यत्तिकै बस्ने, कुनै पनि वाम घटकसँग एकीकृत नहुने भन्ने यता महासचिव घनश्याम भूषाल र सम्मानित नेता झलनाथ खनाल भइरहँदा के छ, यो कसरी अगाडि बढ्ला, केही जानकारी प्राप्त गर्नुभएको छ?
हजुर, अब मैले बिहान भर्खर पनि पार्टीका वरिष्ठ उपाध्यक्ष सँग चाहिँ कुरा गरेँ। त्यसै गरी मेटमणि चौधरी जो चाहिँ उपमहासचिव पनि हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दाखेरि विशेष गरी चाहिँ मेटमणि चौधरीले चाहिँ के भन्नुभयो भन्दाखेरि 99% केन्द्रीय सदस्यहरू चाहिँ एकताको पक्षमा हुनुहुन्छ भन्नुभयो र अर्का पार्टीका उपाध्यक्ष हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ मलाई के कुरा गर्नुभयो भन्दाखेरि पार्टीमा एकताको विषय चलिरहँदा विमति देखाउनेहरू अथवा असहमति जनाउने नेताहरूलाई पनि हामीले पार्टीको केन्द्रीय कमिटीमा धारणा राखेर उहाँहरूको धारणा समेटेर हामी अगाडि बढ्छौँ र माओवादीसँगको एकता आज भोलिको लागि मात्र नभएर यो चाहिँ शताब्दीौँ अथवा दशकौँ जानको लागि भएकाले पनि हामीले निकै सोच समझ गरेर चाहिँ पार्टी एकताको विषयलाई अगाडि बढाएका छौँ भनेर उहाँले आफ्नो धारणा राख्नु भएको छ।
यता सम्मानित नेता झलनाथ खनाल र घनश्याम भूषाल यता माओवादीसँग सुरक्षित महसुस नगरेको अवस्था हो कि, अनि यता अध्यक्ष माधव नेपाल, यता मेटमणि चौधरी लगायतका नेताहरू हामी यतिमै खुम्च्यौँ भने हाम्रो राजनीति अगाडि बढ्नका लागि निश्चित अप्ठ्याराहरू छन् भन्ने हिसाबले के हो खासमा, केही बुझ्नु भएको छ?
हजुर, अब जेनजी आन्दोलनपछि चाहिँ देशमा विकसित नयाँ परिस्थितिमा चाहिँ जुन आफ्नो पार्टी छ यथास्थितिमा रहेको पार्टीलाई नै मजबुत गरेर त्यसलाई सङ्गठन पुनर्संरचना पुनर्गठन गरेर चाहिँ त्यसैलाई बलियो बनाएर लैजानुपर्छ भन्ने पक्षमा माधव झलनाथ खनाल, त्यसै गरी घनश्याम भूषाल लगायतका नेताहरू देखिनु भएको छ। उहाँहरू चाहिँ पार्टी एकता भन्दा पनि आफ्नै पार्टीलाई चाहिँ दह्रो बनाएर, सङ्गठन दह्रो बनाएर, त्यसै गरी विस्तार गरेर अब जनताको माझमा गएर विचार बुझेर त्यसै अनुसार चाहिँ पार्टीलाई पुनर्संरचना गरौँ। अहिले वाम एकता यो बेमौसमी ताल जस्तै यो एकता चाहिँ नगरौँ, माओवादीसँग मात्रै अझै गर्ने नै हो भने चाहिँ सम्पूर्ण वाम एकता, वाम गठ, वामका दलहरूलाई, वामपन्थी दलहरूलाई चाहिँ समेटेर वृहत एकता गरौँ भनेर पक्षमा हुनुहुन्छ उहाँहरू भने अहिलेको अवस्थामा चाहिँ अहिले चाहिँ अध्यक्ष चाहिँ अहिले माओवादीसँग मात्रै एकता गरौँ, त्यहाँपछि बिस्तारै रूपमा चाहिँ अन्य वामपन्थी दलहरूलाई पनि एकताको
हस्
गर्ने भनेर पक्षमा देखिनु भएको छ। यसले गर्दा चाहिँ र अर्को कुरा के छ भन्दाखेरि झलनाथ खनाल चाहिँ जुन 2077 सालमा जुन 78 सालमा चाहिँ जुन प्रकारको पार्टी विद्रोह भयो, विद्रोह गरिसकेपछि एकीकृत समाजवादी पार्टी गठन भएको अवस्थामा चाहिँ त्यो विद्रोह गर्नु नै हामीले गलत गऱ्यौँ, त्यो गलत भयो हामीबाट, त्यो चाहिँ एकदम गलत भएकाले चाहिँ त्यो गल्ती स्वीकार्दै हामी फेरि यदि एकता नै गर्ने हो भने एमालेमा जानुपर्छ भनेर उहाँले चाहिँ एमालेलाई चाहिँ विशेष प्राथमिकतामा राखेर पार्टी एकताको आफ्नो माग अगाडि बढाउनु भएको अवस्था छ।
हस् हस्, धन्यवाद। हाम्रा सहकर्मी राजु आचार्य हामीसँग हुनुहुन्थ्यो। यति बेला सुकेधारा नेकपा यस्तो छलफल चलिरहेको, बैठक चलिरहेको स्थानबाट हामीसँग त्यहाँको अवस्था जानकारी गराउनका लागि नेकपा एमालेका अध्यक्ष भइसकेका झलनाथ खनाल, जो हामीले पार्टीभित्र विद्रोह गरेर हामीले नयाँ दल खोल्नु नै त्यो हामीले सोच्नुपर्ने अवस्था आएको भनेर जुन एमालेमै समाहित हुने हो कि भन्ने खालका एउटा वातावरण बनाउँदैछन् भने यता केपी ओलीसँगको माधव नेपालको जुन खालको टसल छ त्यो टसलले गर्दा पनि त्यता समेटिनुभन्दा यतै जोडिनुलाई उपयुक्त विकल्प देखेर माधव नेपाल अगाडि बढिरहेको बुझ्न सकिन्छ। आजका लागि यिनै विषयवस्तुहरू समेट्दै यहाँ कार्यक्रमबाट बिदा हुनै पर्ने बेला भएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।